त्यो किता बटुल्न पाएको र त्यसैले पनि दिइसक्छ नि 80% त केही नभएको। त्यो घटेका बेलामा, सस्तो भएका बेलामा त जे किने पनि आउँछ नि सर। उचित मूल्यमा पायो भने त जे किने पनि नाफै हुन्छ नि। मौका आउँदा मौका पर्खिन पो सक्नु पर्यो।
तर यो साथीभाइहरूले यस्तो कमेन्ट गर्नु चाहिँ नहुने, यस्तो कमेन्ट।
म त ज्ञवाली सरलाई सम्झिन्छु। अरे बुढासँग चाहिँ खालि पैसा राखेर बसिया रहेछन् भन्नाले सेयर बजारमा लगाउनेसम्म आफूलाई पुग्ने लगाएर अरू एक्स्ट्रा राखेर बसेछु भन्थे घर बनाउनलाई। मेरो घडेरी खाऊ नि त बुढा भनेको,
अँ,
खाली राख्न भन्दा भनेको। तिमीलाई सम्झिन्छु अहिले कता छन् तिमी बुढा?
अनि यो खो खो सरले के भन्नुभयो मलाई चाहिँ यो हो नि, यो हिजो जस्तो लाग्छ हगि रे। यस्तो चाहिँ नभन्नु है, च्याटमा जे पायो त्यही नलेख्नु सरहरू, तपाईँले रिमो खानुहुन्छ फेरि।
भन्दा हुन्छ, भन्दा हुन्छ, केही फरक पर्दैन।
होइन, नचाहिने कुरा त लेख्नु भएन नि।
बोलौँ सरहरू, बोलौँ हजुर।
बोलौँ है, बोलौँ।
सरी।
सरहरू यसरी मौन चाहिँ नि नबस्नु, बोलौँ अघि।
बोलौँ बोलौँ बोलौँ।
मार्केट हुरुरु हो कि टुरुरु हो त दाइ?
फेरि मार्केट हुरुरु कि टुरुरु अरे।
मार्केट चाहिँ हुरुरु नै हो सर। मार्केट चाहिँ नि हुरुरु नै हो, तपाईँहरू आत्तिनु परेन। लक्ष्मी दाजु हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। दाजु छन्जेल चाहिँ नि मार्केट चाहिँ कहीँ पनि जाँदैन हेर्नुहोस् है। तपाईँहरू आत्तिनु पर्ने अवस्था चाहिँ छैन हेर्नुहोस् है। आजभोलि हाम्रो सिप्रोजी कहाँ जानुभयो? राजा बनेर हिँड्नु भएको छ अरे भन्ने कुरा आएको छ हेर्नुहोस्।
कङ्गालजी आत्ते पनि म चाहिँ आत्ते छैन है।
होइन दाजु, म पनि आत्तिएको छैन। लामा दाजु हुँदा हुँदै म आत्तिने? लामा दाजु, एलेक्स दाजु है, हाम्रो सन्जु दाजु भनेको चाहिँ मेरो फेभरेट दाजुहरू हो।
अनि आफै नआत्तिकन किन अरूलाई आत्ते छैन भन्ने कसरी थाहा भयो?
उहाँहरू हुँदा हुँदै
लामा चाहिँ म आत्तिएको छु है, कुन दिन सर्किट लगाएर गर्छ भनेर त्यही आत्तिरहेको छु, म कुरैरहेको छु।
त्यस कारण चाहिँ म आत्तिँदिनँ हेर्नुहोस्। हेर्नुहोस् लामा दाजु।
होइन, स्टक बारे
कङ्गालजी।
हजुर।
आत्तिनु नि हुन्न, मात्तिनु नि हुन्न है सरहरू।
एकदमै। हजुर, पिपिजीले के भन्नु खोज्नु?
अब लामा दाईको बारेमा चाहिँ म केही भन्नु पऱ्यो। लामा दाईको के हो, कसो हो उहाँ? स्क्रिप्टको कुरा पनि गर्नुहुन्न, केही कुरा गर्नुहुन्न, के हो कुराकानी?
त्यही त, यहाँ चाहिँ अलिकति बेनिफिट अफ डाउट चाहिँ नि लामा दाजुले छोड्नु भएको छ आजभोलि अघि।
तपाईँहरू होइन होइन, तपाईँहरू जस्तो टोपी मास्टर होइन नि त म।
होइन अब।
यहाँ यहाँ आएर स्टकको प्रचार गर्ने अनि 2 रुपियाँ नाफा फालिदिइहाल्ने।
मार्केटको अदृश्य शक्ति भनेको हाम्रो लामा दाजु हो है, फेरि थाहा छैन तपाईँहरूलाई।
तर आज चाहिँ हाम्रो कुमारजीले चाहिँ नि आज चाहिँ नि उहाँले चाहिँ एउटा ठुलै अभियान चलाएर चाहिँ हिँड्नु भएको छ भन्ने कुरो बुझेको छु अघि। देश बनाउने अभियानमा चाहिँ उहाँ लाग्नुभएको छ भन्ने चाहिँ मैले सुनेको छु हेर्नुहोस् कुमार है। तर त्यो देश बनाउने अभियानले चाहिँ तपाईँलाई धेरै माथि पुर्याउँदैछ। यो चाहिँ आज मैले तपाईँलाई कोनोटेटिभली भने अघि, यो चाहिँ तपाईँले 15-20 दिनमा बुझ्नुहुन्छ है, धेरै माथि पुर्याउनेवाला छ। तपाईँ चाहिँ धेरै नहस्किनु होला हेर्नुहोस् अघि कुमारजी। तपाईँ देश बनाउने अभियानमा हुनुहुँदो रहेछ, मैले आज मात्रै थाहा पाएँ। यसले चाहिँ तपाईँलाई धेरै पिकमा पुर्याउनेवाला छ हेर्नुहोस्। कुमार सरलाई भनेको मैले चाहिँ है। कुमार सर बुझ्नुभयो तपाईँले, बुझ्नुहोस्।
बुझेँ, स्वरोजगार भइवरी अब देश बनाउने अभियानतिर लागि।
एकदम यसले चाहिँ धेरै माथि तपाईँलाई हेर्नुहोस्, धेरै माथि पुर्याउनेवाला छ। ढुक्क हुनुहोस् तपाईँ।
डाइरेक्ट स्वरोजगार किन्नु भन्नु न हौ, डामना हो के? स्टक प्रचार गरेर बढ्छ जस्तो लाग्छ क्लब हाउसमा।
हामीलाई आइक्यू 42 भनेर त्यसै भने होइन रहेछ भन्ने कुरा चाहिँ नि मैले अहिले रियलाइज गर्दैछु हेर्नुहोस् लामा दाजु। अघि हामीलाई आइक्यू 42 भन्दो रहेछ हेर्नुहोस् विदेशीहरूले चाहिँ नेपालीहरूलाई।
42 नै होइन, 42 नै होइन,
मेरो त 21 छ अघि, मेरो त 21 हो, आइक्यू 21 मेरो चाहिँ
किन आइक्यू 42 भनेको?
एकदम लो अरे। हाम्रो आइक्यू लेभल एकदम एकदम कमजोर छ अरे, हामी नेपालीहरूको विक छौँ हामी आइक्यूमा भन्ने कुरा आयो।
सही हो, सही हो, सही हो।
त्यस्तो कुरो रहेछ हेर्नुहोस्।
42 भन्दा नि तल हो कङ्गाल चाहिँ तपाईँको चाहिँ 42 हो।
मेरो 21 हो, मेरो 21 हो। त्यो चाहिँ कसैको कुनै कुनै व्यक्तिको 60 होला, 80 होला, त्यसलाई चाहिँ एभरेजमा 42 निकालेको। मेरो चाहिँ नि 21 छ हेर्नुहोस् आइक्यू।
हो।
त्यसलाई चाहिँ नि काउन्टमा नराख्दा नै बेस्ट हुन्छ भन्छु म चाहिँ नि लामा दाजु। सरकार ढल्छ, कङ्गाल त कन्फर्म हरिकङ्गाल हो भन्नु। सरकार ढल्ने कुरा चाहिँ यो चाहिँ त्यो चाहिँ के भन्छ, केसँग लड्डु भने जस्तो हुन्छ। सरकार ढल्दैन है सरहरू।
कङ्गालजीको प्रमोसन हुने भयो त।
होइन,
कङ्गालबाट हरिकङ्गाल भयो।
सरकार ढल्दैन भन्ने के ग्यारेन्टी छ हौ कङ्गालजी तपाईँको त?
सरकार ढलेछ भने ल यस्तो सरकार चाहिँ ढल्दैन कि।
ए यो सरकार चाहिँ ढलेपछि ढल्यो भनौँ के,
होइन, सरकार ढल्दैन कि सरहरू, यो कस्तो कुरा गर्नुहुन्छ सरहरूले। मलाई चाहिँ यो सर बजार घट्छ भन्दा सहन सकियो अघि।
बजार घट्छ भन्नु है।
ल
तपाईँको यो सरकार त हाम्रो हातमै छैन।
होइन सकियो, तर सरकार ढल्छ भन्ने,
अनि सरकार ढल्दैन भन्ने चाहिँ नि के छ तपाईँहरूसँग प्रमाण?
सरकार ढल्छ भन्ने कुरो चाहिँ एकदम रिउँ हो।
ढल्न नि सक्छ नि।
ढल्छ भन्नेले प्रमाण दिनु पर्यो नि त।
सरकार ढल्दैन हौ।
इस्टाब्लिस एक्जिस्टिङ सरकार चाहिँ नि ढल्छ भन्नेले पहिला प्रमाण देखाउनु पर्यो नि त।
के कहाँको सरकार ढल्नु अरे, त्यस्ता फन्डाहरू पछि नलागौँ है।
है, ढल्छ भन्ने चाहिँ
ढले पनि केही हुँदैन, 150 रुपियाँमा हाइड्रो किन्न पाइन्छ।
होइन, त्यस्तो होइन, सरकार ढल्दै ढल्दैन नि सरहरू। ढुक्क हुनुहोस् तपाईँहरू, सरकार त ढल्दैन।
छिटो छिटो सरकार ढाल्नु, 150 रुपियाँमा हाइड्रो किन्न पाइन्छ, 200 रुपियाँमा हाइड्रो किन्न पाइन्छ, फेरि 400 350मा बेच्न पाइन्छ।
धर्मजी, किन्न पाउने ठुलो कुरा होइन के, मान्छे बढाइदिने मान्छे पनि आउनु पर्यो नि त, मोमेन्ट चल्ने पनि त ठुलो कुरो हो नि त। फेरि किन्न पाइन्छ तर किनेर राखेर कहिले बढ्छ भन्ने थाहा नै हुँदैन के अन्त।
एकदम एकदम एकदमै।
बढ्ने लय समात्नु परेन, बढ्ने लय आउनु परेन।
ए तपाईँको सस्तो भएपछि बढाइदिने मान्छे यहाँ धेरै आउँछन्।
सरकार ढल्दैन सरहरू, ढुक्क हुनुहोस्। अघि यस्तो रुमर्सको पछाडि चाहिँ नलाग्नुहोस् तपाईँहरू। बजार घटेर 1700 आउला, त्यसमा चाहिँ ढुक्क हुनुहोस् बरु, तर सरकार चाहिँ ढल्दैन कि सर। है, ढुक्क हुनुहोस्। बन्दैन, अहिले नै बन्दैन।
सरकार ढल्छ ढल्दैन भन्ने तपाईँ हामी वकिल हो।
ढल्छ भन्नेलाई चाहिँ भन्नुहोस् न पहिला पहिला चाहिँ नि।
हामीले एजम्सन गर्न पनि नपाउने लामा दाई, हामी सोच्न त पाइयो तर म नढाल्ने पक्षमा यस्तो ढल्ने सल्ने कुरै गर्नु हुँदैन है।
हो हो
अनि मैले ढल्छ भने नि एजम्सन।
बजार बढोस्, बजार राम्रो होस् भनेर लगानी गर्ने, लास्टमा सरकार ढल्छ भन्दै गीत गाउने भने यो चाहिँ सरासर चोर कुरा हो।
बजार घट्न मानेन।
कि लगानी नगरेर कि बेचेर बसेको हुनु पर्यो कि कहिल्यै किन्दिनँ भनेर बस्नु पर्यो।
हो एकदमै। हजुर।
एक न एक दिन बाई ब्याक गर्न पनि त मोमेन्टम त आउनु पर्यो। मोमेन्टम लुज गरेपछि आफूले किनेको भन्दा झन् तल जान्छ अनि रुँदै बस्ने।
एकदमै।
सेयर बजार छोडेर हिँड्नेले हो यस्तो कुराहरू नि। यहाँ
हो हो।
हात्ती 5000 रे रियासी, ओहो मेरो के अरे बोन बोन ह्याप्पी भयो, हड्डी हड्डी खुसी भयो त्यति सुनेपछि भयो नि नभए नि।
5,000 त होइन, 3,000सम्म चाहिँ पुर्याइदिन्छु म ल।
लामा दाइ कि जय, त्यति चाहिएको थियो, मैले सुन्न खोजेको त्यति हो।
सरकार चाहिँ ढल्न हुँदैन है, ढल्न हुँदैन, हामी एक वर्ष पछाडि जान्छौँ फेरि।
ढल्दैन, सरकार ढल्दैन सर, ढुक्क हुनुहोस्, सरकार ढल्दैन।
सरकार नढलोस्,
सरकार अहिले ढल्दैन, ढल्न चाहिँ ढल्छ है, अहिले चाहिँ ढल्दैन,
अब
ढल्न चाहिँ ढल्छ अहिले
अनि
अहिले ढल्दैन।
चैत वैशाखसम्म ढल्दैन।
84सम्म त के के ढलेर के के त भइहाल्छ नि, त्यो कुरालाई त सबैलाई थाहै छ नि।
अँ,
84मा फेरि चुनाव हुनु पर्यो।
होइन होइन, रियालिटी त भन्नु पऱ्यो नि त। सरकार अहिले ढल्दैन, चैत वैशाखसम्म चाहिँ ढल्ने हो। हेर्नुहोस्,
अहिले त कोल्टे परेछ होइन सर?
बिपी बाले भनिसक्यो त।
कोल्टे परेर बसेछ है।
यदि चैत वैशाखसम्म ढल्ने हो भने तपाईँको फागुनभित्रमै अल टाइम हाई बनाउँछ नेप्सेले।
45 डिग्रीसम्म कोल्टे परेछ है।
ठिक छ त, पुऱ्याउनु न त।
उहुँ।
यी कुरा पनि
ढलेर कुन बन्ने हो कि के बन्ने हो? चुनावमा जाने हो के हो? धर्म सर,
हजुर।
त्यही त, यहाँ नयाँ आइडिजीले केही भन्न खोज्दै हुनुहुन्छ। ल नयाँ आइडिजीको सुनौँ त के भन्नु।
सरकार ढलेर कसको सरकार बन्ने त्यो पनि त भन्नु पर्यो।
खै यहाँ साथीहरूले सरकार ढल्छ ढल्छ भन्नुहुन्छ, खै म त
बन्छ हौ सरहरू।
काङ्ग्रेसको
ढलेपछि को बन्ने हुनु पर्यो त, अङ्क गणित मिलाउनु पर्यो नि त।
यो क्लब यो क्लब हाउसको विज्ञहरूलाई चलाउनु दिए नि हुन्छ सरकार।
काङ्ग्रेसको बहुमतको के अरे ठुलो पार्टीको सरकार।
सरकार ढल्यो भने अब नयाँ प्रधानमन्त्री अविनाश अर्याल बन्छन् होला, अर्थमन्त्री चाहिँ
मिलिजुली सरकार अथवा ठुलो पार्टीको।
अब राजपा सडकमा, माओवादी माओवादी बाहिर, सिकेर सडकमा, काङ्ग्रेस र एमाले बाहेक छैन।
ए खाली काम छैन, सरकार ढल्छ भनेको छ। सरकार ढल्ने होइन, व्यवस्था कि व्यवस्था चेन्ज हुन्छ कि के पनि हुँदैन।
अनि कसको हो सरकार भन्ने? कि काङ्ग्रेसको कि एमाले? त्यो बाहेक अहिले
कि व्यवस्थै चेन्ज हुनु पर्यो, होइन भने सरकार कसरी ढल्छ अब?
सरकार
राजा ल्याउने हो अब राजा देशमा।
योभन्दा अगाडि कसको बनेको थियो?
महिनामा ढल्छ ल सरकार चाहिँ दुई महिनामा ढल्छ।
अब राजा चाहियो देशमा।
होइन, योभन्दा अगाडि कसको बनेको थियो के सरहरू?
राजा भन्दा उही सिप्रो राजा त होला नि।
अब
यो 3200मा केक खाने भनेदेखि सरकार ढल्छ ढल्छ भन्दा भन्दा यहाँ 3 महिना 4 महिना हुन थालिसक्यो।
अब मैले सिधा भविष्यवाणी गरिदिन्छु ल एउटा कुरो, सरकार कोल्टे परेको त ढल्छ, ढलिसकेपछि काम चलाउ सरकार बन्छ, त्यो सरकार पछाडि राजा आउँछ, सिधा कुरो फिनिस। त्यो बाहेक अरू विकल्प छैन।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
ल धन्य भयो, सुन्न खोजेकै यही कुरो थियो।
84 अगाडि आउँदैन राजा।
न्यायाधीशलाई बनाएको बिर्सनु भयो र?
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
आउँदैन है सरहरू।
न्यायाधीशलाई बनाएको बिर्सनु भयो र? न्यायाधीश हुन्छ नि न्यायाधीश।
हामी हामी अहिले ल्याउनौँ कि राजालाई 84को चुनावमा हेरौँ एकचोटि।
तपाईँले नल्याएर हुन्न सर।
होइन।
नेपालका 80% मान्छेले राजा।
राजा होइन राजनजी, राजा चाहियो मलाई बनाउनुहोस् होइन, म राजा बन्न तयार छु। तपाईँहरूलाई हिन्दू राष्ट्र पनि बनाइदिन्छु, सबै कुरो पुरा गरिदिन्छु।
तपाईँको तिनी गफ अब ल्याङ ल्याङवाला गफ साइडमा राख्नुहोस् सर।
गफ होइन कि मलाई राजा बनाउनुहोस् पहिला, अनि देखाउनु।
तपाईँलाई त्यो घरकै राजा भइहाल्नु भयो भने तपाईँ बस।
राजा चाहिएको भए मलाई बनाउनुहोस्, म तपाईँहरूलाई सबै कुरो पुरा गरिदिन्छु।
तपाईँ घरकै राजा साह्रै हुनुभएछ भने एउटा।
अब ओलीले 1000 1 लाख मान्छे उतार्छु भन्दाखेरि 5000 पनि हम्मेमै पुगेन। अब तपाईँले राजा ल्याउँछु भनेर अब सडकमा उत्रिँदाखेरि कतिजना उत्रिनु हुन्?
5,000 पनि आएन।
यही व्यवस्थाले त नआउला।
यस्तो एकै झट्कामा चाहिँ उत्रिनुहुन्न सर, होइन?
है सरहरू।
माहौल बन्यो भने उकुस मुकुस भएका मान्छे सबै पालै पालो आउँछन् कि यहाँ त सुरुमा देखिन
होइन,
आउँदैनन् दाजु, आउँदैन आउँदैन।
नचाहेर हो कि सर।
यस्तो छ, यस्तो छ, यस्तो
ए कस्तो कुरा गर्नुहुन्छ
आउँदैन।
छ, मान्छेको उपस्थिति कम हुने भयो भने हामी इन्द्र चोकमा त्यो चाहिँ प्रोग्राम चाहिँ आयोजना गर्छौँ कि।
हौ सर, यस्तो सुन्नुहोस् त्यहाँको। कन्फर्मेसन सुन्नुहोस् न, तपाईँले एउटा सेयर किन्न त कन्फर्मेसन भनेर बस्नुहुन्छ भने यहाँ त अहिले जन्जाल तोडेर आउनु पर्छ नि त।
उहुँ,
आम के अरे आम नागरिकलाई चाहिँ अहिलेको जुन माहौल बनाएर राखेका छन् जकडेर होइन, एउटा जालोभित्र, त्यो जालो तोडेर आउनलाई अलि राम्रै कन्फर्मेसन चाहिन्छ।
उहुँ, उहुँ,
राम्रो कन्फर्मेसन आइसक्यो, अब त पक्कै पनि फरक पर्दैन, यिनी जाबाका जाला तोडेर निस्किए पनि देखिए पनि फरक पर्दैन भन्ने विश्वास पलाउन साथ मान्छे यसरी आउँछन् नि। अहिले त यहाँ देखिन चाहेनन्, मनमा छ तर बाहिर देखिन चाहन्नन्, सबै मजै हुन्छन् र पट्ट भन्ने होइन।
उहुँ, उहुँ।
के अरे एमालेलाई भोट हाने भए पनि हान्ने भए पनि र मनमा चाहिँ राजा छ भनेर भन्न सक्ने सबै म जस्तो त हुन्न नि।
हुँदैनन्, हुँदैनन्,
यो
त्यस्तालाई विश्वास पलाउन यतिकिन
हुँदैन।
यो यो
माहौल अब सुध्रियो, अब देखिए पनि फरक पर्दैन। यिनी यो होइन, यिनी अहिलेसम्मका यिनी कार्यकर्ता, यिनीको एउटा सञ्जाल हेर्नु हेरिराख्नु
त्यो पोसिबल नै छैन राजा त, पोसिबल नै छैन त।
राजा त पोसिबलै छैन नि।
किन नहुनु,
यो लोकतान्त्रिक
अब ज्ञानी हुन सम्भवै
कुनै पनि हालतमा
गणतन्त्र चरण
भएन, पारस हुन
पोसिबल छैन।
बेरी चुनाव र आउँदैन के।
सम्भव नै भएन, अनि सक्यो, फिनिस।
नेप्से
हेर्नुहोस् हेर्नुहोस् हेर्दै जानुहोस्,
यी राजनीतिक दल हुन्जेलसम्म केही पोसिबल छैन त्यो, कुनै
नेप्से
हेर्दै
पोसिबल छैन।
दुई तिन
जानुहोस्।
ल हेरौँला न। तपाईँले त अस्ति पनि ल्याइसक्नु भएको राजा, 78मै ल्याउनु भएको, त्यसपछि 80मा ल्याउने भन्नुभयो।
हेर्नुहोस् न।
उहुँ।
अब
त्यो त पोसिबल छैन क्या।
बरु यसो गरौँ न अब।
भने नि रुखमा भोट हाल्ने मान्छेले रुखमै हाल्छ, सूर्य भोट हाल्ने मान्छेले सूर्य हाल्छन्, उहाँ गएर हाल्नेलाई चाहिँ अन्त हाल्दैन, यसमा हाल्ने मात्रै भन्ने नि, ढुक्क हुनुहोस्, केही हुनेवालै छैन।
होइन, अब यसो गरौँ न त सर। ओहो, बागलुङे दाजुलाई धेरै पछि सुन्न पाइयो दाजु। कता हराउनु भएको थियो दाजु हजुर? बागलुङ दाजु।
सकिए मान्छेले अनि के अब सेयर मार्केटमा बोल्ने हो र? अब अहिले त सेयर मार्केट बन्द छ नि त, त्यही भएर बोले बेलुकी।
ए दाजु, त्यही त धेरै पछि सुने दाजुलाई मैले चाहिँ हेर्नुहोस्। दाजु।
अब आइपिओ मात्रै बाँकी छैन हजुर, अरू त केही छैन मेरो।
हो, अब आइपिओ आउने चाहिँ बेला हुन लाग्यो। अब अध्यक्ष नियुक्ति गर्छन् रे।
अब अध्यक्ष नियुक्ति
राप्रपा राजा राजा भनेर एउटा बोल्ने ठाउँमा छ र त अहिलेसम्म केही ख्यास्न सकेको छैन। अनि हामी भुइँ फुटाएको मान्छे यता सडकमा उत्रेर राजा राजा भनेर के हुन्छ?
राप्रपाले राजाको मुद्दा छोडेको छैन है।
यस्तो यो क्लब हाउसमा यस्तो क्लब हाउसमा बोल्ने मात्रै हो, पर्दाखेरि अदालत गएर अनि
के गर्नु त नि? उसलाई खै भोट दिएको त तपाईँहरूले?
होइन।
पुलिसमा गएर बोल्न सक्ने तपाईँ हाम्रो कसैको खुबी नै होइन यहाँ। यो क्लब हाउसमा कसैले केही गर्दैन, त्यही भएर बोल्ने मात्रै हो।
राप्रपालाई लु तपाईँले बहुमत दिएर पठाउनुहोस्,
अब
ढुक्क हुनुहोस्।
दुई तिहाई दिएर पठाउनुहोस् र पनि उहाँ माथिबाट राजा ल्याउन सक्दैन त्यसले।
अब एमाले काङ्ग्रेस माओवादी सकिए पछाडि अब राप्रपा नयाँ शक्ति, अब भनौँ न नयाँ
ल
उहुँ।
यो हाम्रो रवि लामिछाने लगायत अन्य पार्टी।
84मा अहिलेको भन्दा डबल
यस्तो बा मेरो बा 93 वर्षको हुनु, अब बुढो हुनु अगाडि उपचार गर्दिनँ भनेर हुन्न, त्यही भएर यहाँ बुढाले बुढालाई नि माया गरे हुन्छ ढुक्क।
यसो हो क्या। राप्रपालाई उसले राजाको मुद्दा लिएर उठेछ, राप्रपा दुई तिहाई दिएर पठाउनुहोस्, उही रवि लामिछानेले म निर्मला पन्तको हत्या पत्ता लगाउँछु भनेर साइन गरे जस्तै हुन्छ।
सबै
एमाले काङ्ग्रेस माओवादीसँग लुटेको धन छ के, त्यो धनको बलमा यसले लुटेको चाहिँ धन छ यिनीहरूसँग, कपुत सम्पत्तिहरू छ
उसले पनि त्यो मुद्दा छोड्छ।
यो अब यो सेयर मार्केट
यिनीहरूको। यो सके पछाडि अनि लाइनमा आइहाल्छ तिनको दममा।
यस्तो क्या गुड सर, यो सेयर मार्केटमा 1 को 2, 1 को 3, 1 को 4 पारे मान्छेले लगानी गर्ने बेला होला यो बेला। अब त मार्केट बढ्ला नि।
बढ्छ, 5000 पुग्दैछ दाजु, अब चाहिँ छिट्टै 5000 पुग्दैछ दाजु, ढुक्क हुनुहोस् दाजु।
मार्केट चाहिँ सरहरू बढ्छ भनेर आश नगरौँ है सरहरू।
होइन, 5000 चाहिँ ढुक्कै पुग्ने भन्ने चाहिँ कन्फर्मेसन आइसक्यो अघि, तपाईँहरूले अझै पाइसक्नु भएको छैन।
कुन एसटिसी हो?
मैले आजैको मितिमा यहाँहरूलाई चाहिँ भने अघि।
एसटिसी
मार्केट अब बढ्यो भने आउँदैछको जेठ असारतिर मात्रै बढ्छ।
चाल ट्रेनिङ 5000 पुग्ने हो।
ए सबै 5000 पुग्छ। हामी त्यो अभियानमा छौँ, कुमारजीले कुरो बुझिसक्नु भएको छ। हामी त्यो अभियानमा कुमारजी छौँ। हेर्नुहोस्, तपाईँ अझै सस्टेन हुनुहोला, कतै चाहिँ विचलित नहुनुहोला। तपाईँ अहिले नै विचलित हुनुभयो भने तपाईँ पछि पछुताउनुहुन्छ। हेर्नुहोस् अघि कुमारजी, हामी यो अभियानमा छौँ। हेर्नुहोस् कुमारजी, ढुक्क हुनुहोस् तपाईँ।
गणतन्त्र किन ल्याए भने त कम्बोडिया विदेशमा लगानी गर्नलाई पो रहेछ।
हो। अब यस्तो गर्नुपर्छ सरहरू, एक जमाना थियो धुर्मुसलाई, एक जमाना थियो धुर्मुसलाई प्रधानमन्त्री, कुलमानलाई गृहमन्त्री, फलानु फलानु मन्त्री बनाइएको थियो।
कम्बोडियाको टेलिकममा
अब चाहिँ राजा बनाऊ, कसलाई बनाउने? बालेन शाहलाई बनाउने कि अरू कोही छन् तपाईँहरूको नजरमा परेका?
बालेन र रविलाई जसलाई बनाउँदा ठिक हुन्छ, कसलाई पनि बनाउँदा हुन्छ।
बनाइदिउँ। दुर्गा प्रसाईलाई गृहमन्त्री बनाइदिउँ, बालेन शाहलाई चाहिँ नि राजा बनाइदिउँ, बनाइदिउँ। हेर्नुहोस् अघि ट्याक्क लागेको छैन।
मुकुन्दलाई अर्थमन्त्री, मुकुन्दलाई अर्थमन्त्री, डाँडेभरि रेल लान्छु भनेको जमानादेखि।
अरू को छन्? मुकुन्द हाम्रो चाहिँ हाम्रो एउटा फिलोसफी मिनिस्ट्री चाहिँ हामीले त्यो गरौँ, एउटा फर्मेसन गर्नुपर्छ कि दाजुको चाहिँ फिलोसफी मलाई मनपर्छ।
यिनी खनाल, रिमाल, विमल, प्रसाई भनेको गोटी मात्रै हुन् कि
हेर्नुहोस् है,
पछाडि तपाईँको एकैचोटि एका फाल्दैन नि, कतिखेर बादशाह फाल्ने कतिखेर एक्का फाल्ने भन्ने कुरो हुन्छ।
होइन।
हेर्नुहोस्, सिक्वेन्समा फाल्ने कुरो हो, कुन कुन कार्ड फाल्ने भन्ने कुरो हुन्छ। हेर्नुहोस्, के बुझ्नु भएको राजनीति तपाईँहरूले,
ल ल ल, गुरुजीबाट सुन्नु त।
कतिखेर कुन कार्ड फाल्ने।
मैले गुरुजीलाई हिजो पनि अर्को कुनै हाउसमा मैले सुनेको थिएँ, दिनभरि चाहिँ नि हाम्रो प्रोजीसँग गफ गरिरहनु भएको थियो अघि। ल गुरुजी, आज ल तपाईँ सिकाइदिनुहोस् न हामीलाई, राजनीति सिकाइदिनुहोस्। के हो खास राजनीति? हामी त बुझ्नै बुझिएन है। के हुँदैछ देशमा? तपाईँले चाहिँ यो जुन बिहाइन्ड the curtain हामीले देख्ने भनेको चाहिँ पर्दा अगाडि मात्रै हो अघि, यो पर्दा पछाडि चाहिँ के चल्दो रहेछ, कसरी चल्दो रहेछ अघि हामी ऐना चाहिँ हेऱ्यौँ, तर ऐनाले हामीलाई जस्तोको तस्तै हाम्रो फेस किन देखायो भन्ने रिजन चाहिँ हामी खोजेनौँ कि। यस पछाडि के छ ल भनिदिनुहोस् न त गुरुजी, सुनिदिउँ। कोही हुनुहुन्न अहिले बोल्ने, हामी सुनिदिउँ न त।
अहिले तपाईँको भनेको एकअर्कालाई तपाईँ हिजो चाहिँ प्रत्यारोपण लाउँथे नि यिनीहरूले, जुन जेल जाने हाल्ने, यो अहिलेको नयाँ कुरो होइन। हेर्नुहोस्, नेताहरू जेल जान्छ भन्ने तपाईँले सुन्नुभएको थियो कि नै भन्नुहोस् त? यो पहिल्यै है सुन्नुभएको नि, हेक जाने प्रचण्डको कुराहरू, यिनी कुरोहरू पहिला नै थाहा थिए, भित्रभित्र कुरा चाहिँ थाहा थियो, तर बाहिर आएको थिएन, सतहमा आएको थिएन।
हजुर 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 हजुर।
त भन्दाखेरि अब के भयो, अब चाहिँ लगभग सतहमा आइसक्यो। हेर्नुहोस् है, ल हेर्नुहोस्, ए मेरो छोरो हेर्नुहोस् त यहाँ।
के चाहिँ सतह? ए ओके, के चाहिँ सतहमा आयो?
त्यो जुन त्यो तपाईँको चाहिँ अब रापताप थियो, त्यो चाहिँ अब सतहमा आइसक्यो भन्न खोजेको। अब अहिलेको भनेको अब सत्य
मैले अहिले बुझिनँ। हजुर।
राजनीति गर्ने देश बनाउने माहौल मिलेन है साथीहरू। ल तपाईँहरू बनाउँदै गर्नुहोस्।
होइन, यसो सिकौँ भनेर सर अलिकति त्यो बच्चाले अलिक दुःख दिए जस्तो छ, ठिक छ, समय मिल्यो भने सरको चाहिँ सुन्नुपर्छ, हामीले सिक्नुपर्छ, धेरै कुरा सिक्न बाँकी छ, सिक्नुपर्छ।
सरहरू मलाई त्यही एसएसपी बनाइदिनुहोस् है।
अप ट्रेन्डजीलाई चाहिँ एसएसपी बनाइदिने कुरो छ। उहाँ चाहिँ नि मलाई चाहिँ एसएसपी ल ठिक छ, उहाँ चाहिँ नियुक्ति पत्र लिन आउँदा हुन्छ। हाम्रो चाहिँ गौतम दाजु हाम्रो क्लब हाउसबाट प्रतिनिधित्व गरेर चाहिँ समिति, तदर्थ समिति पनि गठन भएको छ क्यारे, त्यो दर्ता प्रक्रियामै छ। ठिक छ, त्यो भएपछि तपाईँलाई पनि हामी त्यो समिति अन्तर्गत त्यो चाहिँ सङ्गठनको चाहिँ हाम्रो सुरक्षा डिपार्टको एसएसपी चाहिँ नि तपाईँलाई हामी राख्छौँ। हेर्नुहोस्, ढुक्क हुनुहोस्, तपाईँको सपना साकार हुन्छ। जहाँसम्म गुडजीको कुरा सुन्नु मन थियो, उहाँ गइसक्नुभयो। ठिक छ, अब तपाईँहरू
होइन, बोल्दै गर्नु त अब सुन्ने पनि हो, अब बोल्ने पनि।
हजुर।
कुरो के भनेको लामिछाने भयो जस्तै पुर्जी होइन, कहाँबाट अनि तपाईँको लद्दै म्याद थप्नु भने अब तपाईँलाई थाहा छ एउटा अघि राजन सरले कसले भन्नुभएको थियो नि, आन्दोलनको कुरा गरिहाल्नुभयो।
हजुर।
एउटा आन्दोलन हुन्छ सडकमा, सदनमा हुन्छ, अनि पर्दा पछाडि कुरो गर्नुभयो।
हजुर।
अब पर्दा पछाडि भनेको रणनीति हो, कुटनीति रणनीति। अब अहिलेको भनेको जालसाजीको राजनीति हो। हेर्नुहोस् यहाँ कुनै तपाईँको चाहिँ अहिलेको भनेको एउटा सिद्धान्त यो मुद्दा अहिले तत्कालीन अवस्था भनेको कुटनीति फकाउ कसाउने त्यो समयले
हजुर। जस्तो नखोज्नु, सरकारले गलत गर्दैछ कि गलत काम गर्नेहरूले चाहिँ गलत गरे, त्यो चाहिँ भनिदिनु पर्यो क्या गुरुजी पहिला चाहिँ नि।
सरकारले।
अहिले सरकारले चाहिँ
सरकारले नि संसद चलेन के कङ्गालजी, तपाईँ के हुन्छ भने संसदमा मान्छे भयो, प्रदेश चलेको छैन, प्रदेशको सेना पनि छैन, प्रदेशको संरचना छैन, देश नै राजनीति नै चलेन के दाइ, यहाँ यो समस्या भयो।
चलेन।
अनि न्यायालयमा कब्जा भयो, न्यायालयमा न्यायाधीश बन्नलाई गर्ने, न्यायालय यो गर्ने, न्यायालयबाट देश चल्यो, देशमा सरकारको अभाव भयो,
अब चाहिँ नि अब हो ओके, जस्तो अब चाहिँ हुनुपर्ने चाहिँ के थियो, खास हुनुपर्ने चाहिँ के थियो, त्यो चाहिँ रविबाटै मात्रै हुने कुरा हो कि के थियो?
संसद बन्द जस्तो भयो, धेरै भयो।
गुरुजी र नयाँजीले भनिदिनु पर्यो। चाहिँ हुनुपर्ने चाहिँ के थियो? भन्नुहोस् त।
पहिलाको यो अहिलेको रहेको स्थितिले सरकार एउटैले बनाउन पनि नसक्ने स्थितिमा पुग्यो, स्थायी भएन, चेन्ज भइसके। अब यो संविधानमै प्रश्न चिन्ह खडा गर्ने बेला भइसक्यो।
हजुर।
अब यो संविधानलाई अलिअलि मिलाउने हो कि के गर्ने हो, त्यसमा बढ्नुपर्ने भन्ने चिज चाहिँ सबैलाई थाहा छ। त्यो फेरि विज्ञदेखि लिएर सबैलाई थाहा छ, यो संविधान अलिक कमजोर भयो भन्ने कुरो सबैलाई थाहा छ।
एकदमै।
अब त्यसलाई कसरी गर्ने त? अब नयाँ यो पुराना मान्छेहरूले यथावादीमै चलाउन खोजे भन्ने कुरो भयो। अब नयाँले केही गर्ला कि, अब 9-10 बजीसम्म काम गरेका छन्, राम्रा राम्रा मान्छेहरू जम्मा गरेका छन्, एउटा आशाको त्यान्द्रो छोडेर गएका छन् नयाँहरूले, कमसेकम आश गर्ने ठाउँ त होला नि भनेर, कि सधैँ हामी यस्तै हो भन्ने
एकदमै। तर यस्तो छ, यस्तो छ, के छ भने इफ तपाईँहरूले आरएसपीलाई चाहिँ अहिले वैकल्पिक शक्तिको रूपमा देखिरहनु भएको छ भने वैकल्पिक भन्ने जुन टर्म छ नि, टर्मिनोलोजी छ नि, त्यसको चाहिँ परिभाषा बुझ्नुपर्छ पहिला, बुझ्नुभयो नि? तपाईँहरूले चाहिँ पुराना दल र आरएसपीमा के चाहिँ फरक पाउनुभयो त्यो चाहिँ भनिदिनुहोस् त। गुरुजीले पनि तपाईँले पनि, जसले भन्दा पनि हुन्छ।
होइन। पुरानाले तपाईँलाई नयाँ विकल्पमा मान्छेहरू आउने नदिने, नयाँ योजना दिने, जनतालाई आश दिन सकेनन् क्या पुरानाले।
होइन होइन, अनुहार यस्तो छ, अनुहार फरक परेको आधारमा वैकल्पिक भन्नु पर्छ नि, मेरो के भन्नु
अनुहारको कुरा होइन, जनतालाई म काम गरेर देखाउँछु भनेर आश देखाउन सकेनन्, आशको कमी भयो, निराशा भयो, जनतालाई डिप्रेसनमा हाले तिनले।
एकदमै।
त्यो हो, मलाई हामीलाई काम गर्नुपर्ने होइन, हामीलाई ऊर्जा दिन सकेनन् पुरानाले, हामीलाई ऊर्जा दिन सकेन, हामी जनतालाई एउटा आश दिन सकेन, हाम्रो एउटा धरोहर दिन सकेन।
हजुर।
नेपाली हो, यो हो, हामीले यो गर्न सक्छौँ, उसो गर्न सक्छौँ, मिलाउन सक्छौँ, यो धेरै काचाकुचुङ भएको चिजहरूलाई सबैलाई गरेर सबै चिजहरूलाई लिएर जान सक्छौँ, ब्युरोक्रेसीलाई तर्लाएर अगाडि बढाउन सक्छौँ भन्ने आश देखाउन सकेनन्। खालि बाँड्ने सिट मात्र भयो। घरि 3 महिना एउटा सरकार चल्छ, फेरि संसदमा गएर तपाईँको विश्वासको मत लिने 6 चोटि लिए हाम्रो प्रचण्डले। के यही हो त संविधानको मर्म? 6 चोटि लिन पर्ने के हामी रुन्नु पर्ने हो कि हामीले राजनीति हेर्न पर्ने हो कि टाउको फोड्नु पर्ने हो त ढुङ्गामा?
के छ के छ जस्तो आरएसपी लगायत नयाँ तपाईँहरूले भनेका तथाकथित वैकल्पिक शक्तिहरूको एजेन्डामा के छ?
हाम्रो किन यस्तो विकृति?
संविधान संशोधन गर्छौँ भन्ने छ कि छैन? के छ त्यसमा पढ्नु भएको छ?
त्यो त बहुमत पुगेपछि संशोधन गर्ने भनेरै अहिले सरकार बनेको छ, दुईटा दुई तिहाईको बनेर एमाले र काङ्ग्रेस आयो भने आज पनि हुनसक्छ संशोधन, तर यिनीहरूले गर्न चाहेनन् के।
हो, त्यसको लागि त सरकारले अहिले दिए, त्यही भएर त तपाईँहरू यही सरकार चाहिँ फर्मेसन भएको छ।
त्यही भएर नयाँप्रति आक्रोश भएको कारण यिनीहरूको यही कारण हो। तपाईँलाई सृजना सिंह उठाउने अनि यिनीहरूले मन लाग्दै गर्ने, यिनीहरूलाई जस्तो गरे पनि हुन्छ, हाम्रै मान्छे भरे पनि यिनीहरूलाई रमिता हेरेर ताली बजाएर बस्छन् भनेर हामीलाई हेपिएको छ।
यो उहुँ,
त्यसकारण नयाँ शक्तिको जरुरत भएको कारण त्यो हो।
उहुँ। तर अब चाहिँ यस्तो छ, म चाहिँ के सजेस्ट गर्छु भने म त के सजेस्ट गर्छु भने नयाँ शक्ति भनेर चाहिँ अनुहारलाई मात्रै नयाँ नभनौँ है हामीले चाहिँ नि।
चाहे त्यो राम्रो होस् नराम्रो होस् पुरानो जस्तै होस्, तर नयाँले एउटा आश दिएको हो।
अनुहारलाई मात्रै नयाँ वैकल्पिक देख्न थाल्यो भने चाहिँ हामी हुँदैन।
होइन, पुरानोले सहकारीमा ठेगान लाउन नसकेर वर्ष दिन 7-8 महिनादेखि अनुसन्धान गरेर भएभरको के अरे ब्याङ्क ब्यालेन्स रिपोर्टदेखि लिएर कम्पनीको अडिटदेखि लिएर सबै कहाँ खर्च गर्यो के गर्यो भनेर सबै पत्ता लगाउँदा पनि कोच्न नसकेर अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ।
र मैले उहुँ,
त्यस्तोसम्म बेइज्जती हुँदा पनि सहनु परेको छ होइन।
उहुँ,
अब ठेल्न नसकेपछि जसरी भए पनि सिद्ध्याउने खोल भएको छ। अब रवि पनि त्यस्तै छ होइन। अब कसरी छ भने कान्तिपुरको मालिकलाई गएर जेल कोचिदियो त हप्ता दिनको लागि, त्यही बदला यता दायाँ बायाँ त यो प्रतिशोधको राजनीति चलिरहेको छ देशमा।
उहुँ, उहुँ, अँ, अँ,
17-16वटा समाचार लेख्छन् पत्रिकाहरू एकतिर मिलेर, यहाँ त फाइट परेको छ, द्वन्द्व परेको छ नयाँ र पुरानो।
अँ। हो, त्यस कारण चाहिँ अब चाहिँ के गर्नुपर्छ भने आरएसपीको जुन छ नि।
गगन थापा उम्रेका छन् होइन, नयाँ र पुरानोको बिचमा फाइट परेको छ। अब यो नयाँ र पुरानोको फाइटमा तपाईँ कसलाई रोज गर्नुहुन्छ भन्ने कुरा हो।
हो, अब चाहिँ हो, अब चाहिँ आरएसपीले चाहिँ नि रवि लामिछानेलाई चाहिँ प्रतिशोधको आधारमा चाहिँ नि हिरासतमा राख्यो भन्नुभन्दा पनि यो सरकार के उद्देश्यको लागि चाहिँ अहिलेको सरकार फर्मेसन भएको थियो, त्यसको लागि चाहिँ अब चाहिँ नि कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने हो कि के हो, त्यसको लागि दबाब दिनुपर्ने हो कि खासमा चाहिँ अहिले चाहिँ इफ वैकल्पिक राजनीतिको चाहिँ नि उहाँहरूले एजेन्डा बोकेर आउनुभएको हो भने त्यसरी लाग्नुपर्छ कि होइन भने आफ्नो व्यक्ति चाहिँ हिरासतमा पर्यो भन्दैमा चाहिँ नि आन्दोलनमा उत्रियो भने नयाँ र पुरानामा केही पनि फरक हुँदैन। केही पनि फरक छैन भने त्यो वैकल्पिक हुँदैन। हेर्नुहोस्, वैकल्पिक हुनुको लागि फरक हुनु।
होइन, यो त तपाईँलाई बदनाम गर्ने नियत पनि त हो हजुर। तपाईँको इमेज कोही मान्छेको नाममा बनेको छ पार्टी, रविको पार्टी भनेर, जस्तो प्रचण्डको पार्टी भनेर भने कसले बन्नुहुन्छ तपाईँले? एउटा व्यक्ति हुन्छ, ओलीको पार्टी भन्यो भने एमाले चिन्छ, बरु एमाले चिन्दैन होला यहाँ मान्छेले धेरैले, ओलीको पार्टी भनेर चिन्छन् है।
उहुँ,
काङ्ग्रेस के अरे प्रचण्डको पार्टी भन्यो भने कसलाई चिन्छन् होला?
उहुँ,
यो टार्गेटेड हुन्छ।
उहुँ।
अब प्रचण्डले यदि सत्यनिरूपण आएको हो, पुरानो मुद्दाहरू खोल्ने भन्यो भने प्रचण्डलाई जेल हाल्यो भने माओवादी पार्टीको के हविगत हुन्छ? चुप लाएर बस, जे गरे पनि हुन्छ भन्ने चिज त भाष्य त राम्रो भएन नि कङ्गालजी। कसैले विरोध गरेको छ भने जायज र नाजायज भन्ने चिज हुन्छ।
होइन, होइन, मैले
कसैको खानदानदेखि लिएर सबैको रिपोर्ट लिएर सबै सरकारसँग छ, सिआइबी उसँगसँग छ, जेल खाना हाल्नेदेखि लिएर अनुसन्धान गरेर प्रमाणित गरेर हाल्न सक्ने भयो भने त ठेलेर अहिले पनि कोच्नलाई केही ठुलो गाह्रो त होइन।
यस्तो छ नि।
प्रमाण पुर्याउन नसक्ने अनि 10वटा 20वटा मुद्दा लगाएर डेट थपे थपे गरेर एउटा ठाउँमा अनुसन्धान गर्ने, अर्को ठाउँमा अनुसन्धान गर्ने, दुःख दिने काम गर्यो भने त्यो त नियोजित हो, प्रतिशोध हो,
फेरि फेरि त्यहीँ आयो कि फेरि हामी त्यहीँ आयो। फर्केर हामी फेरि त्यहीँ आयौँ। हामी वैकल्पिक भन्दैछौँ, अझै पनि फेरि चाहिँ सत्ता शक्ति उनीहरूकै हातमा छ।
प्रतिशोध हो नि।
त्यस कारण चाहिँ नि प्रतिशोधको राजनीतिको आधारमा चाहिँ नि जेलको चाहिँ भन्दैछौँ कि हामी अझै पनि वैकल्पिकको कुरा गरिरहेछौँ, फेरि त्यसैलाई समर्थन गरिरहेछौँ, फेरि हामी त्यहीँ पुगिरहेछौँ।
हो। तपाईँलाई रविन्द्र मिश्रलाई, रविन्द्र मिश्र, सागा पार्टी होइन, विभिन्न विकल्प आयो नि, होइन तपाईँले बुझ्नु भएन क्या।
त्यसको लागि चाहिँ तपाईँहरू मैले भने नि, त्यसको लागि त आरएसपीको जुन अहिले जति पनि एमपीहरू हुनुहुन्छ नि उहाँहरूले नि।
उनीहरूले चाहिँ के द्वन्द्व देखाएको छन् भने काङ्ग्रेस र एमाले मिल्नु पहिलो सुरु सबभन्दा ठुलो गल्ती हो, किनकि राइट र लेफ्ट पार्टी हो, आइडियोलोजी ठ्याक्क अपोजिट, कुनै देशमा पनि त्यो हुनेवाला छैन। पोलिटिकल यदि आइडियोलोजी मान्छन् भने त्यो बिल्कुल हुने सम्भावना छैन। उनीहरूको समीकरण के हो भने हाम्रो लागि नयाँ भनेको तगारो हो, हाम्रो दुश्मन हो भनेर लिएका छन् यो ठुला पार्टी दलहरूले। र उनीहरूले चाहिँ कन्टिन्युसली नयाँ पार्टी, चाहे त्यो बालेनवादी होस् चाहे अरूवादी होस् स्वतन्त्रवादी होस्, उनीहरूसँग खुलेआमै लडाइँ गर्ने प्रयत्न गरेका छन्। त्यही चिजको रिफ्लेक्सनहरू चाहिँ भइरहेको छ कि देशमा अहिले, त्यो प्रष्टै क्लियर देखिन्छ। अब त्यसमा तपाईँ संसद त चल्ने त कुरै भएन, संसदमा उफ्रेर तपाईँ आज भन्नुहुन्छ एक महिनासम्म त्यो रहँदैन रहँदैन, मुद्दा पास पनि हुँदैन, कुनै विधेयक चाहे त्यो शिक्षा विधेयक होस् चाहे कुनै विधेयक होस्, कामै नगर्ने भइसक्यो होइन।
उहुँ,
अब त्यो पास हुने त परे जाओस्, केही हुनेवाला पनि नहुने भइसक्यो। उफ्रेर त्यहीँ कराउनुभन्दा नेपालमा जति पनि अहिले पनि शक्ति प्रदर्शन भएको छ सबै सडकबाटै भएको छ। तर त्योभन्दा भन्दै राप्रपा के अरे रासोपा सडकमा त्यो जहाँ समात्यो त्यहाँ मात्र विरोध गरे, उसले देशव्यापी बन्द गर्ने यो गर्ने पुरानो पार्टी जस्तो गरेर त्यसरी गरेर हिँडेको छैन। तर प्रश्न त गर्नु पर्यो नि त पार्टीले आफ्नो मेन नेतालाई हानिसकेपछि उनीहरूले ल के हो प्रमाण भनेर सोध्न त पाउनु पर्यो।
होइन बाबा, होइन, उसले
24 घन्टा सुन्ने, 1 घन्टा बयान लिने
गलत काम गरेको छ भनेर उसलाई चाहिँ हिरासतमा लग्या हो, होइन?
होइन, अनुसन्धान गर्नको लागि राखे, गलत कामको लागि होइन।
उसले त्यही त भने उसले गलत गलत गरेको भएर लग्या हो नि त, होइन?
यहाँ एउटा कुरो रविको विषय आइहाल्यो सरहरू।
कसरी गलत गर्यो? आरोप लाग्यो हो क्या हजुर, आरोप लागेर थपेर चार पाँच ठाउँमा पुरा हो।
आरोपित मात्रै हो, त्यो भाष्य कस्तो गर्यो भने गल्ती हो, यो त चोर हो नि भन्ने चाहिँ जनतालाई देखाउनलाई
अडिट रिपोर्ट हेऱ्यो, कहाँ खर्च गर्यो के गर्यो सबै पत्ता लागिहाल्छ नि हजुर। तपाईँ मेरो मलाई ब्यालेन्स सिट दिनु, म एक महिनामा सबै चिज नाली कहाँ के खर्च गर्यो, नैतिक अनैतिक सबै निकालिदिन्छु नि।
एक एकजना बोल्नु, पालै पालो।
बिगो दाबी
अनि
कुटनीति भने यही हो।
गर्नु परेन, उसले खाएको रहेछ पैसा भन्ने यति करोड तिर भनेर
कुटनीतिक चाल चल्यो ओलीले।
ससुरालाई 80 लाख किन रहेछ,
हेर्न पऱ्यो नि मुद्दा।
एक एकजना बोल्नुहोस् त, क्लियर आएन कि एक एकजना बोल्नुहोस् त।
ससुरालीलाई गोपी कृष्ण हललाई
ल गुडजी पालै पालो, तपाईँ नयाँजी बोल्दै हुनुहुन्छ, एकछिन गुडजी तपाईँ।
ससुरालीलाई 80 लाख पनि चेक काटे सर त किन हो? खास त एडभर्टाइजमेन्टको लागि त गोपी कृष्ण हलले दिनुपर्ने हो। अनि ग्यालेक्सीबाट मात्रै किन गयो?
हो, अब त्यो बयान गरेर त्यही त त्यो उसले कहाँ खर्च गर्यो, व्यक्तिगत गर्यो, कति गर्यो भने बिगो निकाल्नु पऱ्यो नि त एमाउन्ट अनुसन्धान गरेर। ल 1 करोड तिर या 2 करोड तिर, तैँले 2 करोड उबारेछ, तेरो भागमा 5 करोड उबारेछ भने त्यो डुबाएर एमाउन्ट निकाले त त्यो उसलाई त्यो दिएपछि त सकिहाल्यो नि। यो अनुसन्धानको नाममा घुमाइरहने काम चाहिँ भइरहेको छ क्या। किनभने ब्याङ्क स्टेटमेन्टदेखि लिएर अडिटदेखि लिएर कम्पनीमा कति खर्च गर्यो के गर्यो सबै पत्ता लागिहाल्छ नि।
बालेनलाई चाह्यो भने गर्थे। बालेन इथिकल छ, के गर्न सकेका छैनन्। जहाँ अनइथिकल छ त्यहीँ हुने त हो नि। कि बालेनलाई चाहेर चाहे नि गर्न सक्थेनन्, तर बालेनको केही प्रुफ छैन, केही गल्ती छैन, त्यसरी नै बुझ्ने हो कि भाइ?
होइन, बालेनलाई नि जेल हाल्छु भनेको थियो है। मन्त्री परिषदमा एकचोटि बैठक बसेको थियो, जब उसले सिंहदरबार यो जलाउँछु यसो यसो भनेर भनेको थियो। अनि पछि बिचमा विभिन्न काण्ड भएर त्यो चाहिँ सेलाएर बन्द भयो, बालेन पनि शान्त भयो। त्यसकारण त्यो बेला पनि हालिसक्थ्यो नभए विभिन्न रिजन चाहिँ छ। अब अहिले भर्खर नयाँ भएर मात्र हो, काहीँ चिप्ल्यो भने यसलाई पनि हाल्न सक्छ।
बालेन एक्लै छन् अहिले, बालेन एक्लै छन्। बालेन पनि पार्टी खोल्यो भने यिनीहरूले हाम्रा प्रतिस्पर्धी आयो भनेर बालेनलाई नि यस्तै गर्छन्। अहिले एक्लै छन्, त्यही भएर त्यो गरे हुन्। भोलि खोल्यो भने नयाँ पार्टीलाई ल्याउनु हुन्न भनेर यिनीहरूले लागि पर्छन्।
त्यस्तै गर्यो होइन, हर्क साम्पाङ पनि आजकल लेख्दैन नि, तपाईँले हेर्नु भएको छ छैन? हर्क साम्पाङलाई नि यिनीहरूले लखटेको थियो नि त।
रवि बाहेक आउनु
हर्क साम्पाङ को पनि त अहिले लेख्दैन नि जे पाइते फेसबुकमा, पहिला कस्तो लेख्थ्यो, त्यो पनि शान्त भयो नि।
63 सालको आन्दोलनपछि 20 वर्ष भयो नेपालमा, यिनीहरूले केही गर्दैनन्, पुरानाले केही गर्न सक्दैनन्। झोला चाहिँ नबोकौँ। अब नयाँले पनि गल्ती गरेका छन् भने गल्तीको भागीदार गल्तीको मात्रा अनुसार सबै व्यक्ति हुनैपर्छ।
हो।
कसैले दुधले नुहाएर हुँदैन। हामीले गल्ती गरेका छन् भने सजायको भागीदार हुनुपर्छ, तर दुधले नुहाएर वा चोखो छन् भन्ने हाम्रो मनसाय त होइन।
तर यो वैकल्पिक भन्ने शब्द चाहिँ नि, वैकल्पिक भन्ने शब्द चाहिँ नि प्रयोग गर्न छोडौँ है सरहरू।
विकल्प हो सर, वैकल्पिक भनेर एकदम प्रयोग गर्नुपर्छ। वैकल्पिक भनेको अप्सन, विकल्प, विकल्पको अर्को
हो, यसमा चाहिँ
वैकल्पिक हिसाबले
शब्द विकल्प हो।
फरकपन देखिएन भने नि, फरकपन
यहाँ
होइन,
देखिएन भने त्यो
विकल्प तपाईँ पनि हुन सक्नुहुन्छ
विकल्प होइन नि,
वैकल्पिक हुँदैन है।
कङ्गालजी, विकल्प तपाईँ पनि हुन सक्नुहुन्छ होइन।
आवश्यकता हो, विकल्प रूपमा होइन, आवश्यकता, आजको
यस्तो छ, यस्तो
होइन, रिजल्ट पनि
आवश्यकता हो,
छ।
हेर्नु न, 2-3 महिना उनीहरू काम
वैकल्पिक
विकल्प होइन।
गरे
भनेको विकल्प हो।
अनि
राष्ट्रिय स्वतन्त्र पार्टी सुमनाले के काम गरी 9-10 बजेसम्म रवि मन्त्रालय बसेर काम गरेर सोधपुछ गरेर आफै हिँडेर खटेर बिहानदेखि बेलुकासम्म अफिसमै बिताउने गरी काम गरे कि के गरे। र अहिलेका पछिका मान्छेहरूले काम गर्ने हुटहुटी त हुनु पर्यो नि त, कि त छोड्नु पर्यो कि त गर्नु पर्यो, सक्नु पर्यो,
बुढाहरूसँग केही हुटिटी छैन। कोही त 7 सालदेखि नै राजनीतिमा छन्, गरेका केही छैनन्,
इन्ट्रेस्ट हुनु पर्यो नि।
होइन, बुढाहरूले केही
गरेका केही छैनन्। अझ पनि हामीले
उनीहरूले रासोपाले गरेको गर्न खोजेको भनौँ
गरेनन् भन्ने चाहिँ होइन कि सरहरू,
होइन सर,
न, गरे पनि नगरे पनि
हेर्नुहोस् है,
कङ्गालजी 2000
गर्न खोजेको त देखियो नि त काम।
सुन्नुहोस् न, सुन्नुहोस्।
कङ्गालजी 2065 सालपछि नेपालमा बनेका राष्ट्रिय योजना राखेको
तपाईँहरूले के चाहिँ भन्नु पर्थ्यो भने नि, तपाईँहरूको जुन बुझाइ छ नि, तपाईँहरूले के चाहिँ भन्नु पर्थ्यो भने बुढाहरूले केही गर्न नसकेका होइनन् कि, तपाईँहरू कुरो बुझ्नुहोस् न।
हजुर हजुर,
उनीहरू यो इराका मान्छेहरू होइनन्।
नचाहेका क्या, नचाहेका, गर्न नसक्ने होइन।
हेर्नुहोस्, जुन व्यवस्था बुढाहरू चाहिँ, बुढाहरूको जुन लागत ल्यागत थियो त्यो चाहिँ व्यवस्था परिवर्तन गर्ने थियो। उनीहरू व्यवस्था परिवर्तनका लागि थिए। अब देशमा व्यवस्था परिवर्तनले मात्रै पुगेन, होइन? इन्टरनेसनल्ली हामी चाहिँ कम्पिट गर्न सकेनौँ। त्यसको लागि चाहिँ अब इकोनोमिकल्ली हामी स्ट्रङ हुनुपर्छ, नयाँ चाहिँ डिजिटल्ली हामीलाई चाहिँ रिफर्म गर्नुपर्छ। यो कुराको लागि चाहिँ उनीहरू अयोग्य छन्, त्यसको लागि नयाँ मान्छे चाहिन्छ भन्नुभयो भने चाहिँ स्वाभाविक छ, होइन?
युवा आउनु पर्यो। महेश खड्से जस्तो युवा आउनु पर्यो, रवि जस्तो युवा आउनु पर्यो।
कङ्गालजी, यहाँ एउटा कमेन्टमा
नेपालको विकासमा।
तर होइन भने बुढाहरूले काम गर्न सकेनन्, यिनीहरू चाहिँ बेकार
आएछ।
बिल्कुल सकेनन् सर, बिल्कुलै सकेनन्, बिल्कुलै सकेनन्।
भए भन्नु चाहिँ तपाईँहरूले चाहिँ नि मेरो बाबुआमाले केही पनि गर्न सकेनन् हगि भने जस्तो हो कि।
सत्ता उनीहरूको हातमा छ, सिस्टम उनीहरूले चलाउने हो र उनीहरूले सत्ता र सिस्टम हातमा लिइसकेपछि पुरै कायापलट नभए पनि चाहिँ विकासको एउटा साधारण गतिमा त देशलाई लानै पर्ने थियो।
ल्याइसके त सरहरू, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ?
कङ्गाल सर, कङ्गाल सर,
तपाईँहरू बाबुबाजेहरूलाई सोध्नुहोस्।
के भएको छ त सर, भन्नुहोस् त?
यिनीहरूबाट तपाईँ अपेक्षा गर्नुहुन्छ सर? यिनीहरू जुरुक्क उठेर हिँड्न सक्दैनन् सर। यिनीहरूलाई दुईजनालाई ओल्तिर पल्तिरबाट छोपेर हिँडाउनु पर्छ।
होइन, त्यही त भने, त्यही सुन्नुहोस् न, तपाईँहरूलाई मैले के भने उनीहरूले केही गरेनन्, उनीहरूले एउटा गरे।
होइन होइन सर, यो तपाईँको भनाइ अनुसार यो के अरे व्यवस्था परिवर्तन भने पनि सर नाक काटेर कुन्नी के जाति टाल्ने भने हुन्छ नि, हो सेम त्यही हो क्या सर।
अब
हाम्रा लागि यो व्यवस्था परिवर्तन भएर पनि धेरै केही परिवर्तन भएन।
त्यो त तपाईँले बाबुबाजेलाई सोध्नुभयो भने थाहा हुन्छ। त्यो चाहिँ पहिलाको यो हजुरबाहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूको हगि,
तपाईँहरूले एउटा रोडलाई पनि विकास भन्नुहुँदो
होइन सर,
उहाँहरूलाई सोध्नु भने थाहा
रहेछ।
यो एउटै हो सर।
हुन्छ।
गाउँमा रोड पुग्यो, त्यही विकास भन्नुभयो होला होइन?
होइन सर, त्यही विकास भन्नुभयो होला, केही छैन सर। अलि फराकिलो
कृषि रोड बन्यो गाउँ गाउँमा, अरू के
के फरक?
ब्रड माइन्डसेटले हेर्नु सर, यिनीहरूले केही गरे छैनन् सर।
एक एकजना बोल्नुहोस् तपाईँहरू एक एकजना बोल्नुहोस् त ल, के भन्दै हुन्थ्यो, एक एकजना बोल्नुहोस् त।
यिनीहरूले गर्न।
गाउँमा रोड पुग्यो, तपाईँले त्यही विकास भन्नुभयो होला भन्नुभयो।
होइन, विकास भनेर मैले शब्दै युज गरेको छैन।
झोलेहरूको लागि तपाईँ यथा स्थितिवादीहरूको लागि त घाँटी काटेको सरह नै होला नि, किन नाक मात्रै काटेको सरह हुन्छ र?
विकास त हुनै पर्यो नि, विकास नभई कसरी हुन्छ? देश समृद्धि हुनु पर्यो।
यो व्यवस्था गयो भने त तपाईँको त घाँटी काटेको बराबरै हुन्छ नि, किन नाक
सुन्नुहोस् न।
यो व्यवस्था जाने होइन कि सर, यो व्यवस्थालाई समृद्ध बनाउने हो, झन् एकदम राम्रो बनाउने हो।
मात्रै?
व्यवस्था त फाल्ने कुरै होइन नि। यसमा भएका कुसङ्गतहरूलाई, कुसंस्कारहरूलाई, कुप्रणालीहरूलाई पो हटाउने हो त।
सबैका
व्यवस्था
हेर्नु, रवि
काङ्ग्रेस
फाल्ने त कुरै छैन।
लामिछानेले यो व्यवस्थाको विरुद्ध ला भए तिनी सक्सेस हुन्थे।
एमाले गरेनन् के त्यो यो सुधारका काम गरेनन् के? अहिले त दुई तिहाई छ संसदमा, खै त के भयो त संसदबाट? ल के हो त प्रगति संसदको? गरेनन्, त्यही भएर त चाहियो नि अगाडि अर्कोलाई। गरे भए त किन अरूले अरूसँग आँखा हामीले जुझाउनु पर्थ्यो? जनतालाई प्रत्याभूति त दिन सक्नु पर्यो नि। काम गरे पनि नगरे पनि कमसेकम ल है सरकार छ भन्ने कुरो त मनमा बनाउन सक्नु पर्यो नि त।
होइन, यो क्यापिटल दरबारमा आज त बुम बुम भन्ने हेडिङ छ। यो राजनीतिको कुरा सेयर बजारमा कसरी आइपुग्यो? यो नयाँ भन्न नयाँ नयाँ
सरकार ढल्छ यहाँ साथीहरूले, टिकाजी सरकार साथीहरूले चाहिँ
अदृश्य शक्ति लागि परेछ बजार घटाउनलाई, त्यति बुझ्नुहोस्।
यहाँ सरकार ढल्छ, सरकार ढल्छ, अब बजार
राजा ल्याउने, बजार ढाल्ने,
ढल्दैन ढल्दैन, सरकार कहाँ ढल्छ?
1700 नै हो
सरकार ढाल्ने, सबै कुरा
भन्ने कुरा आयो कि त्यही कुरा आयो अनि त्यस पछाडि चाहिँ राजनीति आयो।
ढल्यो भने कसको बन्छ भन्नु पर्यो नि, ढल्दैन।
हेर्नुहोस्, सरकार ढल्छ, बजार 1700 हो
हो यो
काङ्ग्रेस एमाले मिल्ने देशमा पनि सरकार ढल्छ होला त?
भन्ने कुरा आयो।
काङ्ग्रेस एमाले मिल्ने सकिगयो नि, को बन्न बाँकी भयो?
यो सरहरूको सरहरूको कुरा त म सबैको सुन्दैछु, तर मलाई खासै यसमा जानकारी त होइन।
सरकार ढल्दैन, देश ढल्ला बरु सरकार ढल्दैन।
तैपनि यो नयाँ शक्ति भनेको कुन चाहिँ लो ग्रहबाट आएका हुन्? यी सब पुराना पार्टीका झोलेहरू नै भन्दा पनि फरक पर्दैन। हेर्नुहोस्, पुरानै पार्टीका सदस्यहरू अहिले आएर नयाँ खोलेका र त्यसमा गएका छन्।
यहाँ हेर्नुहोस्।
हाम्रो गाउँठाउँमा पनि कति पुराना पार्टीबाट विरक्त भएर अरू नयाँमा आएछन् अनि नयाँ शक्ति भनिरहेछन्। ऊ सबै जुनसुकै जोगी आए पनि कान चिरेकै हुने। हेर्नुहोस्, अब चाहिँ गर्ने हो भने तपाईँ पनि आफ्नो तर्फबाट हो।
कान चिरे पनि त आशा गर्ने ठाउँ त हुनु पर्यो नि त हजुर। कान चिरे भयो भने आशा गर्ने त ठाउँ हुनु
सर, पुराना पार्टीबाट किन विरक्त
ए
पर्यो नि त। किन त्यही
भयो होला सोध्नुहोस् त उनीहरूलाई।
सरहरू कति लफडा हो।
टाउकोमा हात लाएर बस्ने?
पुराना पार्टीबाट किन विरक्त भयो होलान्?
ठिक छ, ठिक छ, पालै पालो बोल्नुहोस् तर गलत हो, गलत
अब यिनीहरूले केही गर्दैनन् भनेर नै विरक्त भयो होला नि।
त्यही त
ठुल्ठुला तिनवटा
गलत।
नयाँबाट पनि विरक्त भएर ती धेरै थुप्रैहरूले चाहिँ यो गरिरहेको पनि देखबाट पनि त आखिर विरक्त भइसके त।
टाउकेहरूले। होइन, तपाईँहरू त देशको नयाँ भोलि आउन सक्ने सम्भावना पनि हो।
अब नेपालमा
यहाँ हेर्नुहोस्,
अहिले भइरहेको मात्रै नयाँ पार्टी हो
नयाँ
आदरणीय
भोलि
सदस्यलाई स्वागत गर्नु
आदरणीय
सम्भावना पनि
परेन?
प्रकाश दाजुले
नयाँ बच्चालाई, बच्चा जन्म्यो भने नयाँलाई के गर्नुहुन्छ तपाईँ? सुरुमै ठुलो भइसकेपछि
अब नेपालमा 2224 राज्य
हाम्रो
आज
चाहियो मलाई।
हाम्रो आदरणीय
2224
आज भइरह
प्रकाश
राज्य चाहियो। अब यो नेपाल चाहिएन मलाई।
आज भइरहेको पार्टी मात्रै नयाँ कुरो होइन
7700
2224 राज्य।
सर।
राज्य अहिले नै छ त।
हाम्रो आदरणीय प्रकाश दाजुले
होइन सर, यस्तो नयाँ भनेको तपाईँ हाम्रो गाउँठाउँमा हाम्रो गाउँठाउँ बनाउने, देश बनाउने मान्छे चुन्नु पर्यो कि यो पार्टी होइन, मान्छे चुन्नु पर्यो भन्ने हो मेरो धारणा त।
हो, हाम्रो आदरणीय प्रकाश दाजुले लेखिसक्नु भएको छ। सुन्नुहोस् तपाईँहरू, सुन्नुहोस्। हो, यहाँ हाम्रो आदरणीय प्रकाश
मान्छे चुनेर हुँदैन सर, त्यो मान्छे
होइन, पति
दाजुले
अर्को पार्टीको रहेछ भने त्यो
स्वतन्त्र मान्छेले जित्छन् पार्टीगत हो त, पार्टीगत हो क्या देश।
भएको छ। यहाँ हाम्रो चाहिँ नि एकैछिन सरहरू,
उसै नेताको ऊ हुन्छ।
हाम्रो सिस्टमै पार्टीगत हो।
मान्छे
हाम्रो आदरणीय
यी विदेशी दलालहरूलाई
चुनेर मात्रै हुँदैन के।
प्रकाश दाजुले लेख्नु भएको छ।
नलगाटेसम्म हुँदैन के, यही दलालहरूलाई लगाउनै पर्छ भन्ने कुरा।
थाहा छैन, प्यार प्यार बोलो, यो भएन भन, त्यो भएन भन।
मान्छे चुनेर मात्रै हुँदैन। त्यो मान्छे एउटा खराब पार्टीको रहेछ भने ऊ त्यो पार्टीको मुख्य नेतालाई मात्रै, एउटा नेतालाई मात्रै उ गर्ने हुन्छ। जस्तै अब जुनसुकै पार्टी भनौँ न, काङ्ग्रेस, एमाले।
सुमना श्रेष्ठ, सुमना श्रेष्ठको केसमा अहिले त्यस्तै भइरहेको छ सरहरू है। सुमना श्रेष्ठको केसमा अहिले त्यस्तै भइरहेको छ।
के भइरहेको छ सर?
जस्तो नेता सुमना श्रेष्ठ राम्रो हुँदा हुँदै पनि हेर्नुहोस् त कति गिजलियो।
केही गर्न खोज्दा खोज्दै पनि कति।
होइन, यो त होइन, गिजाले गर्दा सबै
ए सरहरू, तपाईँहरूको कुरो कहाँ हो?
त्यही भएर त यो
पुरानाले हुन्,
कुरो कुरो
पार्टीबाट
प्रतिस्पर्धी आयो भनेर चाहिँ
कुरो के हो तपाईँहरूको?
चुनिएकाहरू यस्तै हो भन्न खोजेको नि सर। जो जो स्वतन्त्र हुन्छ उसले कसैको दबाबमा आउन पर्दैन, राम्रो काम गर्नलाई के हुन जनताको सपोर्ट हुन्छ, राम्रो काम गर्ने हो, स्वतन्त्र रूपमा आएको भयो भने ठिक हुन्छ। पार्टीगत भयो भने भोलि पार्टीकोले पेलिहाल्छ, तपाईँ यस्तो नगर्नुहोस् भने राम्रै काम भयो भने गर्न सक्दैन।
स्वतन्त्र भएर नि सक्दैन सर।
नमस्ते।
देशमा पार्टीको सञ्जाल छ के तपाईँ तल उहाँ रिक्सा चलाउनेदेखि प्लेन चलाउनेसम्मको भातृ सङ्गठन छ। देश नै चाहिँ राजनीतिकरण बनाएका छन् पार्टीगत नेताहरूले। छैन भन्नुहोस् त, कोही काम नगर्ने तपाईँ हामी पनि काम गर्दैनौँ। चिया पसलमा चाहिँ राजनीतिक कुरा
हो।
हो, मेरो कुरो नि यही हो।
गरेर बस्छौँ जहिले पनि। यहाँ पनि त्यही कुरा गरिरहेछौँ हामी। तपाईँ हामीले आफ्नो दायित्व पुरा गर्दैनौँ। सबै जनताले राजनीति गरेपछि देश कसरी बन्छ?
हो। एकदमै।
मेरो भनाइ
सरहरू नमस्ते।
त्यस कारण चाहिँ नि मैले भन्ने
ठ्याक्कै यही हो कि
सबैले आफ्नो काम धर्म निभाउने, धर्म भन्नाले कार्य, आफ्नो कर्तव्य निभाउने हो भने काम गर्नेले काम, अफिस गर्नेले अफिस, सरकारी जागिरले सरकारी जागिर गर्ने, 10 to 5, आफ्नो प्राइभेट काम गर्ने, निजी काम गर्ने निजी काम गर्ने, स्वरोजगार हुनेले आफ्नो काम गर्ने, पेसा गर्नेले पेसा गर्ने, व्यवसाय गर्नेले व्यवसाय गर्ने, व्यापार गर्नेले व्यापार गर्ने हो भने त्यसै देश विकास हुन्छ।
गरेको के भने गेम गरौँ। उहुँ। हो।
नेताले आफ्नो स्वाभिमानसँग चाहिँ भ्रष्टाचार नगरी देश विकास गर्ने काम गर्ने हो भने चाहिँ देश त्यसै विकास हुन्छ होइन। सबैले आफ्नो दायित्व कर्तव्य निर्वाह नगरेर हो कि अधिकार मात्रै खोजेर र कसरी
यो अहिलेको मल्टिपार्टी सिस्टममा, यो लोकतान्त्रिक गणतन्त्रमा त्यो छैन के सर।
उहुँ।
त्यो भएर म यो व्यवस्थाको विरोध चाहिँ मैले गरेको कारण त्यो हो।
छैन हो।
यो व्यवस्थासँग मेरो
होइन, मल्टी पार्टी सिस्टममा
अब के चाहिँ ल्याउनु
लेनदेन
एउटा
अब?
छैन, कुनै स्वार्थ छैन।
तपाईँ राजा ल्याउने पक्षमा हो कि गुरुजी? राजा ल्याउँ भन्ने पक्षमा हो तपाईँ?
राजै हो सर, राजा। एक राजा, दुई राजा, तिन राजा,
उहुँ।
त्यही अमेरिका नै
राजै हो।
राजा चाहिँ राजा चाहिँ मलाई बनाऊ होला।
डेमोक्रेटिक अमेरिकामै दुईटा पार्टी भन्दा छैनन् डेमोक्रेटिक सिस्टम भन्दा।
ऊ बेला एमाले भन्थ्यो कि एमाले न भाले न पोथी, न पोथी न भाले नेकपा एमाले भन्थे कि, तर आज आएर निकै निकै शक्तिशाली बनेको छ होइन।
अँ, अँ, अँ,
त्यो रणनीतिमा पनि जान सकिन्छ भनेको अहिलेको रविको चाल हो जस्तो लाग्छ मलाई चाहिँ है। रवि भोलि गएर राजा ल्याउन पनि सक्छ उनले, त्यसमा केही तपाईँको चाहिँ ऊ छैन।
उहुँ,
किन भन्दाखेरि तपाईँको हेर्नु उतापट्टि स्वर्णिमको टोली भयो, अब यो टोली जम्बो टोली यिनीहरूको छ, राम्रै टोली छ भन्दाखेरि उतापट्टि तपाईँ राप्रपामा हेर्नु राजै टोली छ, कङ्ग्रेसमा पनि हेर्नु धेरै टोली राजै टोली छ, एमालेमा कति तपाईँको उपगुटहरू राजैपट्टि छ
उहुँ।
अब त्यो जनताले भोटै दियो भने त ल्याइहाल्छ नि त।
भन्दाखेरि मधेसवादी दलमा हेर्नु तपाईँ राजै टोली छ।
अब
तर त्यो परिपाटी मिल्न पर्यो। भोलि यस्तो खालको डिजाइन गर्नु पर्यो कि मल्टिपार्टी चाहिँ ठिकै छ, त्यसको दलविहीन चाहिँ म पनि त्यो चाहँदैन, त्यो कल्पना त म नि गर्न चाहँदैन। तर दल भइकन ज्यादा यो गजङ गोलमटोल नगरिकन सफा क्लियर दुई चारवटा पार्टी मात्रै, त्यहाँबाट चाहिँ राजासहितको मैले गरेको कल्पना त्यो हो। हेर्नुहोस्, त्यो विषयमा अब राप्रपा पनि छ, अरू अरू पार्टी छ अब होइन। त्यो कुराहरू धेरै बाँकी हुन्छ, टाइम लिन्छ यसले, कोर्स फेरिने कुरा हो।
मैले गरेको कल्पना भने एकदम कार्यकारी प्रधानमन्त्री है।
हेर्नु, व्यवस्था सरकार चेन्ज भएको होइन।
त्यो व्यवस्था फेरिन्जेल त यो व्यवस्थामै काम गर्दै जाँदा छिटो होला नि त। त्यो व्यवस्था फेर्नै चाहिँ टाइम लाग्ला। अनि त्यस पछाडि फेरि त्यसलाई पनि झकझक्याउनु पर्ला हगि?
तपाईँको यो व्यवस्थाले
त्यसलाई पनि झकझक्याउनु पर्ला।
कुनै राजा
यहाँ मलाई त राजा बनाऊ ल, कङ्गालजीलाई चाहिँ राजा बनाउनु पर्यो भनेर भन्नुभएको छ 8848ले अघि। त्यो भयो भने चाहिँ म एकदम ऱ्यापिडली चाहिँ काम गर्छु म भइहाल्यो भने।
व्यवस्था
होइन भने त टाइम लाग्छ सरहरू। उहाँहरूलाई फेरि यसरी झकझक्याउनु पर्छ। यो फेरि व्यवस्था चेन्ज गर्ने टाइम लाग्ला। त्यस पछाडि चाहिँ फेरि उहाँहरूलाई पनि ल काम गर्नुहोस् भनेर झकझक्याउनु पर्ला। चाहिँ नि जुन चाहिँ नातावाद कृपावादमा चाहिँ नलाग्नुहोस् भनेर भन्नु पर्ला है। दरबारमा चाहिँ हेर्न जानु पर्ला। गाह्रो छ त सरहरू, गाह्रो छ त।
सर अब यो राजनीतिक इस्यु भन्दा भने
पहिलाको पहिला तपाईँहरूलाई किन त्यो व्यवस्था राम्रो लागेको भने तपाईँहरूलाई पहिलाको त्यो इन्फर्मेसन त्यहाँनिर भित्र के हुन्छ भन्ने कुरा थाहा हुँदैन थियो कि। त्यस कारण चाहिँ तपाईँहरूलाई चाहिँ त्यो व्यवस्था राम्रो लागेको हो। तर अहिले चाहिँ त्यो एकदम खुला छ।
ए,
त्यस कारण तपाईँहरूलाई यो व्यवस्था नराम्रो लागेको हो कि। व्यवस्था चेन्ज गर्न चाहिँ त्यति सजिलो छैन। तपाईँहरूको शीर्ष दलले चाहिँ नि यति चाहिँ मेहनत गरेर यो व्यवस्था ल्यायो। अब चाहिँ नि हो हो अब चाहिँ यी चाहिँ
हामीलाई सांसदमा त्यो व्यवस्थाको कुरा होइन, सांसदमा हामीलाई राम्रो मान्छे चाहियो क्या कङ्गालजी।
होइन सर, व्यवस्था चेन्ज गर्ने होइन क्या सर, यसमा भएका केही खलनायक पात्रहरूलाई निकाल्ने र बोझिलो खर्चिलो
अब हो।
नयाँ
एकदमै एकदम
संरचनालाई मात्रै
शक्तिलाई ल्याउनु पर्यो क्या कङ्गालजी,
तोरोजीको कुरो चाहिँ
पुनर्संरचना गर्ने हो के।
नयाँ शक्ति ल्याउनु पर्यो।
तोरोजीको कुरो ठिक छ है। तोरोजीको कुरो ठिक छ हगि, तोरोजीको कुरो लगभग लगभग ठिक हो।
हो, यो संरचनालाई मात्रै पुनर्संरचना मात्रै गर्ने हो, खर्चिलो संरचना हटाएर, जस्तै अब भनौँ प्रदेशलाई हटाएर यो स्थानीय निकाय सही ठिक छ, स्थानीय ठाउँबाट मान्छेले सेवा सुविधा पाएछन्, प्रदेशको के काम छ भन्नुहोस् त?
होइन। यस्तो।
प्रदेश सरकारको हटाउने हो र त्यसलाई कम खर्चिलो कसरी बनाउन सकिन्छ, मितव्ययी कसरी बनाउन सकिन्छ।
त्यो यही संविधानले बनायो क्या, त्यही भएर संविधान परिवर्तन आवश्यक छ क्या।
होइन, संविधान त यो परिवर्तनशील ड्राफ्ट हो कि यो त सधैँभरि परिवर्तन भइरहन्छ सर।
होइन, संविधान सभाको चुनाव कतिचोटि भयो?
यो आज पनि हुन्छ, भोलि पनि पर्छ।
दुईचोटि भयो नि त।
यो त यो संविधान
संविधान चेन्ज गर्न सजिलो छैन हजुर। संविधान चेन्ज गर्नलाई दुई तिहाईदेखि लिएर सबै सबै चिज हुनु पर्यो त।
एक यो त
अहिले पनि चेन्ज गरेर खै त चेन्ज गरे त काङ्ग्रेस एमाले थाहा छैन होला त। सजिलो छ त संविधान चेन्ज गर्न?
होइन, यो परिवर्तनशील कुरो हो नि त। संविधान एकचोटि बनाएपछि सयौँ 200 400 वर्ष चल्दैन, 400 वर्ष चल्ने चिज होइन नि त सर।
परिवर्तन भए पनि चेन्ज गर्न सकिँदैन क्या एक्टहरू, त्यही बुझ्नु भएन।
यो त समय माग अनुसार चेन्ज हुँदै जान्छ।
ल ल, इन्डियाको संविधान धेरै कतिचोटि चेन्ज भयो, अमेरिकाको कहिलेदेखिको अहिले आजसम्म छ, सजिलो छैन क्या संविधान चेन्ज गर्न।
आवश्यक एमेन्डमेन्ट भइरहेको छ त इन्डियाको संविधानमा नि भइरहेको छैन त।
तपाईँहरूलाई जोक लागेको छ।
पुरै संविधान चेन्ज नभए भने त्यसमा थप घट त भइरहेको छ त।
सानोतिनो मोडिफिकेसन हुन्छ। अस्ति धारा 370 भयो, एउटा चेन्ज गर्न धेरै गाह्रो पर्छ क्या, बुझ्नु भएन?
हो
संविधान सजिलो छैन चेन्ज गर्न।
हो, त्यो त सरकारले चेन्ज गर्नेले बहुमत ल्याउँछ, उसले चाहिँ आफ्नो मत पुऱ्याएपछि चेन्ज हुने कुरो हो।
खै त अहिले अहिले पनि बहुमत चाहिने होइन, अहिले सबैजनामा समझदारी भयो भने पो संविधान चेन्ज गर्न मिल्ने हो। अहिले खै त चेन्ज गरे त?
आवश्यकता पऱ्यो भने यो चेन्ज हुँदै जाने कुरा हो नि त सर।
यिनीहरूले गरेन नि त, नयाँ शक्ति चाहियो नि त। नयाँ शक्ति त्यही भएर चाहियो हो क्या। यिनीहरूले गरेनन्, पुरानाले संविधान संशोधन गरेनन्।
हो, त्यो त जनताले माग अनुसार हुँदै जाने कुरा हुन्। पहिला।